म आज कालिम्पोङ थानामा सरेन्डर गरिरहेको छु हो। अब अहिले तपाईँको 7 बज्दैछ, 7 बज्नु भन्ने रहेछ हो। 7 7:30 बजीभित्रमा म कालिम्पोङ थानामा, कालिम्पोङ प्रशासनमा म सरेन्डर गर्दैछु। र आजको दिनमा मलाई त्यहाँभित्र गएर होइन, जुन चाहिँ प्रकारले म अहिले पोलिटिकली भिक्टिमाइज भइरहेको छु है, र अनेक थोक कुराहरू चर्चामा सुनिरहेको देख्दाखेरि आफूलाई आफ्नो ज्यान बचाउनको लागि म चाहिँ कालिम्पोङ थानामा म सरेन्डर गर्दैछु हो। अनि यति नै भन्न चाहन्छु म हाम्रो पोलिटिकल नेताहरूलाई कि आजको दिनमा जे पनि थियो सत्यको लागि बोलिदिएको भए तपाईँहरूले ठिक हुने थियो। तर अब ठिकै छ, मलाई मन दुख्दैन, सायद मैले कोही कतिवटा कुरा गल्ती गरेको थिएँ होला। तर आजको दिनमा इनोसेन्ट युथहरूलाई पनि यस्तो खालको नगरिदिने भनेर चाहिँ अब जुन चाहिँ प्रकारले हाम्रो दाजु विनय तामाङज्यू यसरी बोलिदिनु भयो, त्यसमा म साह्रै दुखित छु कि आजको दिनमा मैले गल्ती गरेँ, आजको दिनमा मलाई दिनुपर्ने हो कि अरू युथहरूलाई होइन, उहाँहरू केही पनि हात थिएन। म यति नै बिन्ती गर्छु कि प्रशासनलाई पनि मेरो आउँदो अहिले कालिम्पोङको युथहरू जतिलाई पनि छ सेभ गरेर होइन, तपाईँहरूले चाहिँ यति भन्न चाहन्छु कि प्रशासनले पनि राम्ररी इन्क्वायरी गरे। आजको दिनमा त्यो घटनास्थलमा कस्तो खाले घटना भएको थियो त्यो आजको दिनमा मलाई र मेरो पीडित भाइ जो जो मेरो भाइहरूलाई चोटपटक लागेको थियो उहाँहरूलाई थाहा छ। र आजको दिनमा अब जुन चाहिँ प्रकारले त्यो जग्गामा जुन चाहिँ जग्गामा म गएको थिएँ मिटिङ है, उहाँको नारी मोर्चाको प्रेसिडेन्टदेखि लिएर है हाम्रो त्यहाँको कतिजना हाम्रो पार्टीको सदस्य उहाँहरूलाई सबै कुरा थाहा छ। र उहाँहरूलाई सबैले बोलाएर एक वचन तपाईँहरूले उहाँहरूलाई पनि सिक्युरिटी दिनुहोस्, किनभने उनीहरू पनि पुरा डराइरहेछन् र उनीहरू केही बोल्न सकेको छैनन्। र आजको दिनमा तपाईँहरूले यो एउटा उयो गरिदिनु भने सायद म पनि कतिवटा कुरामा बेकसुर छु भनेर म यो चाहिँ होइन साबित गर्नु सक्नुहुन्छ होला तपाईँहरूले। र आजको दिनमा मैले जे पनि गरेँ त्यो मेरो आफ्नो ज्यान बचाउनुको लागि गरेको हो। र जति पनि मेरो साथीभाइहरूलाई चोटपटक लागेको छ उनीहरू पनि निहत्थारी, हात हतियार केही थिएन उनीहरूको हातमा है, मेरो हातमा कहाँबाट आएर मैले त्यसो गर्नु बाध्यता भयो मैले। र म यति नै भन्न चाहन्छु, हामीलाई अहिले प्रशासनको असाध्यै मलाई चाहिँ अब के लाग्दैछ भने चाहिँ प्रशासनले चाहिँ आजको दिनमा कालिम्पोङको युथलाई जुन चाहिँ प्रकारले माथिबाट यस्तो उस्तो भनेर भनेको छ, उहाँहरूलाई तपाईँहरूले राम्ररी विचार गरेर उयो गरेर इन्भेस्टिगेसन गरेर मात्र पक्रिदिएर जाओस् कि नभएको युथहरूलाई र जो त्यो जग्गामा थिएन र आजको दिनमा उहाँहरू पनि भागिरहेछन्, उहाँहरूलाई पनि साह्रै चोट लागेको छ र उहाँहरूलाई पनि तपाईँहरूले सेभ गरिदिने म यो आग्रह गर्दैछु है। र हाम्रो सिएम हाम्रो ममता ब्यानर्जीलाई पनि म यति नै भन्छु कि हाम्रो पनि आजको दिनमा बङ्गालको सिएम भइदिएको नातामा तपाईँले हाम्रो कालिम्पोङमा जुन चाहिँ प्रकारले हाम्रो पार्टी थियो जसबाट मलाई आज बहिष्कार गरिदिएको छ हो, त्यसमा भएको पार्टीको कतिजना क्याडर छ उहाँहरू पनि सुरक्षित छैन। क्याडरमा हेरी तपाईँले आफ्नो जनतालाई सुरक्षा दिने म यो आग्रह गर्दैछु। प्लिज स्पेसली मेरो हाम्रो सिएम ममता ब्यानर्जीज्यूलाई म भन्न चाहन्छु, आजको दिनमा मलाई के कथाङ्काल म मर्दाखेरि आजको दिनमा मेरो 10जना भाइ बाँच्छ भने म त्यसमा त्यो उयो गर्नु मलाई केही छैन। र आजको दिनमा मलाई के भइहाल्यो भने चाहिँ यति हो, तपाईँहरूले छानबिन गरेर म चाहिँ सत्य थिएँ या म गलत थिएँ त्यो चाहिँ तपाईँहरूले उयो गरिदिने म आग्रह गर्छु।